साथीहरू, फेरि पनि स्वागत छ मेवा हाङमा भ्लगमा है। अनि आज चाहिँ हाम्रो स्याटरडे हो। अनि हाम्रो चाहिँ कहाँ जाने प्लान छ भन्दाखेरि चाहिँ हाम्रो मातृका दाजुको चाहिँ अस्ति भर्खरै बेबी भएको छ, छोरी। ठ्याक्कै मेरो बर्थडेको दिनै भदैनी पनि जन्मिएको हो। अनि कामले गर्दाखेरि भेट्नु जानु पाएकै थिएन। अनि आज चाहिँ भेट्नु जाने भनेर जानु लागेको। यहाँदेखि ट्याक्सीमा, त्यहाँदेखि ट्रेनमा, फेरि ट्याक्सीमा जानुपर्ने छ। अनि अब अस्ति नै जानुपर्ने हो जानु चाहिँ, अब कामले गर्दाखेरि सलनाल भयो अनि सौल गयो, त्यस्तै त्यस्तै भएर अनि त्यहाँदेखि जानु पाएको थिएन। अनि आज चाहिँ शनिबार भएकोले गर्दाखेरि जाऊँ भनेर दाईहरूलाई पनि इन्फर्म गराइसकेको आउने भनेर। अघि नै मेसेज गर्नुभएको थियो कतिखेर आउने भन्नुभएको। त्यही त हो नि, बिदामा चाहिँ अब त्यस्तै हुन्छ, शनिबार ढिलो उठिन्छ अनि खानासाना बनाएर खाँदाखेरि ढिलो भयो। ल अब उता जाऊँ है त। यक बस टर्मिनल सिन्सेगे आएको। नयाँ मान्छेलाई भेट्न जाने भनेपछि केही नयाँ त लगिदिनु पर्ने पर्छै पर्छ होइन। अनि आज चाहिँ नयाँ मान्छेलाई भेट्नु गएको होइन, म पनि नयाँ लुगा लगाएर गएको। अनि नयाँ मान्छेलाई नयाँ के के किनेर लगिदिउँ भनेर यहाँ सिन्सेगेमा आएको। अब यहाँबाट के के किनेर फेरि ट्याक्सी चढेर ट्रेन स्टेसन गएर अनि फेरि ट्रेन स्टेसनबाट ट्रेन चढेर अनि फेरि ट्याक्सीमा उयो गर्नुपर्ने। सिन्सेगे आइपुग्यो। सिन्सेगे यता उहाँ पर चाहिँ कत्रो ठुलो ब्याग छ भने नि सिन्सेगेमा। ऊ त्यो यो सिन्सेगे आइपुग्यो है ट्याक्सी टर्मिनल। यहाँनिरको यत्रो ठुलो ब्याग छ कि मलाई यो ब्याग चाहिँ परिरहेछ। अनि हावा आज चाहिँ हावा चले पनि चिसो चाहिँ त्यति छैन रहेछ, नत्र चिसो भएको भए चाहिँ यही ब्यागको कुरा गरेको कि। कत्रो ठुलो ब्याग छ है, 2001 8 महिना 10 मा बनिएको रहेछ। बनाउने चाहिँ छमगिल खिमले बनाउनु भएको रहेछ। भनेपछि यो कति वर्ष पुरानो? 24 वर्ष 25 वर्ष पुरानो ब्याग रहेछ। किनेर कोसेली फिट पारेको। अनि अब यहाँदेखि हामी चाहिँ ट्रेन स्टेसनसम्म हिँड्दै जाने सल्लाह भयो। अनि ट्रेन स्टेसनबाट चाहिँ फेरि ट्रेनमा चढेर ट्याक्सीमा जाने होइन त? बोली छैन, आँखाको भाषा बोली छैन। काम नपाएर बिहानदेखि न्यु खोजिराख्नु भएको छ कि तपाईँले? आया यहाँदेखि हिँडेर 1 किलोमिटर भन्नुभएको छ है। 1 किलोमिटर भनेपछि लगभग 30 मिनट जति लाग्ने रहेछ हिँडेर। आज त हिँडेर
उल्टा हो।
को नि है, मलाई त थाहा छैन, म त तपाईँको इसारामा चलिरहेको छु। भरे हिँडाएको हिँडाएकै फेरि छनानको छनानै टर्मिनलको टर्मिनलै भयो भने चाहिँ नि। आज चाहिँ घाम लागिराखेको छ, मौसम हावा चलिराखेको छ, तर पनि त्यस्तो चिसो चाहिँ छैन रहेछ है आज चाहिँ। चिसो छैन, घाम मजाले लागिरहेको छ। आज
उही जाम्न
उही कस्तो डर लाग्दो हौ यो केटा त। उतै नचलिकन के अरे त्यो उयो बत्ती ग्रिन नभइकन हिँड्यो, हामी पनि झन्डै हिँडिदिएको त धन्न नि हो।
1 किलोमिटर पर्दैछ, 1 किलोमिटर।
कति? 1 किलोमिटर? ल 1 किलोमिटर चाहिँ म हिँड्न तयार छु, त्योभन्दा चाहिँ धेरै हिँड्दिनँ। ल जाउँ अब चाहिँ। अघिको मान्छेले झन्डै हामीलाई फसायो नि, त्यो त सुइँ त्यो स्कुटरमा गएको, झन्डै हामी पनि पछि पछि हिँडिराखिदिएको।
अहिले गएर सिधै हो क्या। अब यहाँदेखि होइन, आँखा चिम्लेर गयो भने हुन्छ सिधै।
आँखा चिम्लेर चाहिँ नभनौँ न।
सुई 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 गएर चाहिँ हुन्छ भन्नु त।
दायाँ बायाँ कतै नगई, दायाँ बायाँ कतै नजाने होइन,
तपाईँ पनि के अरे झापालीको ज्वाइँ भएर त केपी ओली भन्दा धेरै गफ गर्नुहुन्छ त, के भएको?
दायाँ बायाँ नजाने, सिधै जाने।
झापालीको ज्वाइँ भयो भन्दैमा केपी ओलीलाई जित्न सक्ने खालको त्यो गफ नलाउँदा हुन्छ हौ।
आइफोन सिटी सेन्टर हो यहाँ,
आइफोन सिटी सेन्टर विदेशी कि कोरियनको हो त्यो? विदेशी कि कोरियन?
सिटी सेन्टर हो नि।
यस्तो जाँदैछौँ हामी चाहिँ पाहुना खानु गएको भन्दाखेरि पनि खालि पाहुना खानु गएको होइन, नयाँ मान्छे भेट्नु गएको है।
कहिले पाउन
अनि खालि पाहुना खानु गएको, पाहुना खानु गएको। आज चाहिँ मौसम साँच्चै गर्मी नै हुने रहेछ। यहाँ के अरे ज्याकेट खोलेर यसरी हिँडेको र पनि गर्मी नै छ। अनि अहिले चाहिँ हामी छनानयक आइपुग्यौँ। अब यहाँ छनानयकबाट चाहिँ जाने हो। एउटा ट्रेन चाहिँ सङाङयक आइपुगेको रहेछ, पर्खेर जानुपर्ने। तर कस्तो गर्मी, आमामामा, धन्न ठुलो ज्याकेट लगाएर चाहिँ आइएन रहेछ। ठुलो ज्याकेट लगाएर आएको भए चाहिँ बिजोक हुने रहेछ। यो एउटा सानो यो उयोले पनि कम त गर्मी भएको छैन। उफ गर्मी। ट्रेनमा भुसुक्क गइहालेछु होइन। अनि उठ्दाखेरि त कस्तो ज्यानै बोधो भइरहेको रहेछ। अनि कफी इडियामा पसेर कफी लिएर गएको। अब यहाँदेखि ट्याक्सीमा जानुपर्ने, कतापट्टिबाट जानुपर्ने भन्ने बाटो थाहा छैन। अब ट्याक्सीलाई सोध्नुपर्ने छ। उन्याङ उन्चङ यक झरिसक्यो होइन। ओन्याङ उन्छन यक योभन्दा एउटा स्टेसन उता पर छ, एउटा सिन्चङ हो। अनि यो 1 नम्बर ट्रेन स्टेसनको चाहिँ सेकेन्ड लास्ट स्टेसन है यो चाहिँ ओन्याङ उन्छन यक। हामी चाहिँ यो दाजुहरूको भिल्लामा आइपुग्यौँ। उता लगेको छ त होइन, बियर लानु हुँदैन। यो रहेछ ग्रिन आथुफिल भन्ने। अब यहाँदेखि 5 तलामा अरे, 5 तलामा जाऊँ आउनु। अब कतापट्टिबाट उयो लिफ्ट छ जस्तो छ कि छैन? लिफ्ट छ कि एकछिन ल। ऊ माथि जानुको लागि चाहिँ उयो रहेछ।
जाने
होइन यही होला उयो, दाजुलाई फोन गर्नुपर्ने भयो त। उयो रहेछ के अरे कोड, सेक्युरिटी कोड। दाजु ए यहाँ तल आएको यो कोड लगाएर आउनु पर्ने हो कि कस्तो हो? ए ल हुन्छ, ल हुन्छ ल। यहाँ चाहिँ यो सेफ्टीको लागि अपार्टहरू भिल्लाहरूमा चाहिँ यो भित्र घरमा बस्ने मान्छेहरूलाई मात्रै थाहा हुने गरी यो पिनकोड लगाएर जानुपर्ने हुन्छ। यो छादङ्गे भए पनि हामीलाई उयो छैन, बाहिरबाट जानेलाई पिनकोड लाउनु पर्ने हुन्छ। दाजु आउनुहुँदैछ अरे, अब हामी चाहिँ पर्खिने हो। यस्तो हुन्छ सेफ्टी कोरियाको। दाजु आउनुहुँदैछ है 5 तलाबाट हामीलाई लिन। यहाँ लिफ्ट रहेछ र धन्न नि दाजु, सजिलो।
लिफ्ट छ तर वान रुम मात्रै,
वान वे मात्रै?
One room.
ए वान रुम? ए
सुषमा आएको थियो अस्ति, सुत्यौँ एक रात, दुःख सुख अप्ठ्यारो मान्दै थियो बिचरा बहिनी।
त्यो त्यसलाई मैले सौलमा छोडिदिइराखेर हिँडेको नि।
जाने भन्दै थियो, अनि कन्फ्युज खालको कुरा गर्यो अनि भन्दै थियो।
त्यो के अरे खासमा त्यो सामचुङ हो दाजु?
ए
ए ल, दाजुको चाहिँ सामचुङ रहेछ। ल 3 घन्टा बस्यो, 3 घन्टा जति बसिएछ। नानी भोक्ता अनि खाजासाजा खाएर अब चाहिँ गएको हामी फर्केको उन्याङ उन्चनबाट फेरि ट्रेन चढेर गएर मार्टबाट सब्जीहरू लिएर जानुपर्ने। अघि त्यहाँ बसेर भ्लग बनाउनु भनेको त गफै गफमा बिर्सेछु। झरेर अनि त्यहाँदेखि के अरे हामी चाहिँ छनयकमा झरेर अघिको सेम तरिकाले घर जानु लागेको। अनि यो चाहिँ क्वाबेगी अरे कति मिठो गरेर खानुहुन्छ भने नि, मलाई चाहिँ खासै मन परेन, म चाहिँ खाँदिनँ। मैले चाहिँ अघि पर दाजुहरूकोमा बर्गर पनि अलिकति खाएँ, आधीमा धेरै खाएँ, अनि कोक पनि खाएकोले गर्दाखेरि खानु मन छैन। चिप्लो, यो पनि चिप्लै हुन्छ। अनि तेल त त्यही धेरै भइहाल्छ नि, अनि तेलमा उयो गरेको। अनि हामी चाहिँ नेपाली मार्टबाट सामान पनि किनेर लगेको, चना, मटर, दाल अनि बासमती चामल होइन। चना र मटर चाहिँ चटपटे खाइराखिन्छ, त्यही भएर भिजाएर खानुको लागि लगेको। यसरी अब सेम अघिकै तरिकाले यहाँदेखि छनान बस टर्मिनल सिन्सेकेमा गएर के के अब अर्को हप्तासम्मको लागि खानेकुराहरू बोकेर जाने हो। त्यही भएर अघि पनि हिँडेको, अहिले पनि हिँडेको। अघि 1 किलोमिटर हिँडेको, अहिले 1 किलोमिटर 2 किलोमिटर हिँडेर पैसा जोगाएको होइन होइन। ट्याक्सीले मातेर कस्तो हुन्छ। अनि आज फेरि ट्याक्सी चढेको चढेकै नि त। अनि अब चाहिँ सिन्सेके जाँदै गरेको। अघि दिउँसै थियो, घाम पनि लागिरहेको थियो, अलिक चिसो पनि थिएन। यी अहिले त रात रात पर्नु लागिसक्यो, घाम पनि छैन। आज मलाई निन्द्रा चाहिँ लाग्दैन होला। मातृका दाजुले त्यो नेपालदेखि त्यो के अरे हरियो चियाको पत्ता सुकाउनु भएको ल्याइदिनु भएको रहेछ कसले, अनि त्यो चाहिँ खाएको, एकदम कडा थियो। अनि कफी पनि खाइयो। अनि त्यस पछाडि त्यो चिया। आज निन्द्रा चाहिँ लाग्दैन होला पक्कै पनि। बडो सकसको रात हुने परेको नि आज त। तर मातृका दाजुको नानी है, यति ज्ञानी त्यो नानी, त्यत्रो बेर हल्ला गर्दाखेरि पनि अह रुँदैन पनि उठ्दैन पनि, सुतेको सुतेकै मस्त। मैले त्यत्रो उठाउनु खोजेँ, बोकेर उयो गरेर पनि छैन। अपुइ यहाँ त उयो पो रहेछ त, सिनो रहेछ, नहेरिकन सुइक्का सुई हिँडेको त। ऊ त्यो बाजे पनि अगाडि अगाडि सुइक्का सुई हिँड्छ। म नि भ्लग बनाउनुले गर्दाखेरि सुइक्का सुई हिँडेको त मार्छ नि। यस्तो उयो गऱ्यो भने त के अरे फोटो खिचेर फेरि हामी त कोरियामा भाइरल भयौँ भने छैन नि फेरि। यहाँनिर होइन अब एक हप्तासम्मको लागि बाहिर ननिक्लिने तरिकाले यो लाँदै गरेको सब्जीहरू होइन। अनि त्यस पछाडि अब अरू के के लानु बाँकी छ। अहिले चाहिँ इमार्टमा, यो छनान टर्मिनलको इमार्टमा छौँ। अनि अरू त के लानु छ र, चामलहरू पनि यता रहेछ।
गङ्गाटार।
ए गङ्गटा र उयो माछा पाउँदो रहेछ त नि। यहाँ चाहिँ जिउँदै रहेछ गङ्गटा र उयो झिङ्गे माछा, तर सानो सानो नि।
एउटाको 9800।
त्यसको 9300 रहेछ एउटाको झिङ्गे माछा। तर यो सब के अरे धेरै पुरानो हो कि क्या हो। गङ्गटा पनि यस्तो यो गङ्गटा झिङ्गे माछाहरू पकाएर खाने तरिका सोजु लाएर पकाएर खानुपर्छ। तपाईँ सोजु खानुहुन्न? सोजु लाएर पकाएर खायो भने चाहिँ मिठो हुन्छ अरे कि।
मलाई चाहिँ आएको आएको बाटो हिँडेर पानी खाएन भने चाहिँ
च्याउ
होसौ खाइँदैन त के हो। अन्त नि यो एप्पल कति महँगो छ है, 16,980 को जम्मा 5वटा, कति महँगो छ। अर्को त झन् यो 4वटाको 17,980 अरे। लु जाउँ त लु। फर्सी खै तपाईँलाई खासै रुच्दैन, एउटा फर्सी लैजाउँ न त। ए यो एउटा फर्सी लानु पर्यो आलुसँग खानु।
मलाई रुच्ने त होइन, मलाई त
यसको चाहिँ 1980 रहेछ, यही बोक्ने फर्सी। अनि त्यहाँदेखि फर्सीको दाम सुनेर म तर्सी भनेर भन्नु अरे नि। अनि त्यस पछाडि काँक्रा त छ, च्याउहरू पनि छ। अब यता वाइनहरू खासै खाइँदैन होइन, कहिलेकाहीँ, अस्ति खाइसकिहालेको। ल जाउँ, अब यति नै हो होला हाम्रो सपिङ। छननमा है बस टर्मिनलमा वाइन सपमा पसेर वाइन हेर्दै जाँदाखेरि हेरेको होइन, वाइनको प्राइस देखेर म झन्डै ढलेँ। धेरै होइन, 2,50,000 नेपाली जति रहेछ एउटा वाइनको। अरू अरू पनि छ, लगभग 60-65 हजार, 70 हजारको पनि रहेछ। 1,30,000 नेपालीको पनि रहेछ होइन। यो एउटा चाहिँ 2,50,000 नेपाली जति रहेछ। 24,80,000 कोरियन वनको चाहिँ वाइन रहेछ होइन। म झन्डै ढलेँ यार। मार्टमा है मैले त्यहाँ के अरे एउटा वाइनको दाम देखेर म त पसिना आइगयो नि, कति महँगो यार, वाइन पनि त्यस्तो महँगो हुँदो रहेछ। 24,80,000 भनेपछि नेपाली लगभग 2,50,000 भन्दा धेरै हो। त्यस्तो महँगो हुँदो रहेछ यार। त्यो चाहिँ के गर्नु, हेर्नु कि खानु कि सजाउनु कि के गर्नु होला त्यो। ए यहाँ छनन सिन्सेगेको इमार्टबाट एक हप्ताभरि पुग्नेलाई सब्जी पनि लिएर आइसक्यौँ होइन। अनि एक झोला। अनि अब चाहिँ हामी घर जानु लाग्या है। अनि ट्याक्सीमा आज चाहिँ एकजना पनि छैन रहेछ ट्याक्सी रुङ्ने मान्छे, नत्र यहाँ जहिले यति धेरै हुन्थ्यो है, बाफ्रे यति लामो लाइन हुन्थ्यो। आज चाहिँ छैन रहेछ, त्यही भएर हामी नै फर्स्ट आयौँ। अब ट्याक्सीमा चढेर घर जाने। म मोबाइल सोबाइल केही पनि चलाउँदिनँ, मलाई वाक वाक आउँछ। अब चाहिँ हामी जाने। लु अब चाहिँ हामी
अघि माजङ्ग्री हो, माजङ्ग्री।
अब चाहिँ जाने है। मेरो मास्क कता गयो? Bye bye.